आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। टुसा उम्रेर कोपिला पलाउन नपाउँदै चुडिदियौ, संसारभर फरफराउन लागेको चन्द्र सूर्य झन्डा रोकिदियौ। कि त भन तिम्रो रगतमा वीर, तिम्रो शरीरमा वीर नेपाली रगत होइन पानी बग्छ। यदि सरकार सरकार जस्तो भए, विदेशीको लम्पसारवादी हो नभए आज हाम्रा खेलाडीलाई संसारमा कसले रोक्न सक्छ? सम्माननीय सभामुख महोदय, यो विषयवस्तु म किन उठाउँदैछु भने संसारका सबभन्दा ठुला दुईटा गेम हुन्छन्, एउटा फुटबल हुन्छ, एउटा क्रिकेट हुन्छ। आज हामी क्रिकेट विश्वकप खेल्दैछ, तर त्यो विश्वकपको संसारभरिले नै रुचाएको, विश्वका सबभन्दा ठुला ठुला खेलाडीलाई नै पछारेको सन्दीप लामिछानेलाई भिसा लाग्दैन। यसो हेरेँ संसद सब चुप र मौन छन्। यो देशको यदि संसारभरि कसैले यो नेपाललाई चिनाउने हो भने कि त खेलाडीले हो कि त कलाकारले हो, नेताले होइन। सम्माननीय सभामुख महोदय, आज पनि भन्न चाहन्छु, सन्दीप लामिछानेलाई भिसा नदिनु भनेको नेपालीहरू र सन्दीप लामिछानेमाथि गरेको अपमान होइन, यो सिङ्गो हाम्रो देशमाथि गरेको अपमान हो। किनभने सम्झिनुहोस् त सम्माननीय सभामुख महोदय, त्यही देशले विश्वकप आयोजना गर्छ, उही देशले हाम्रो खेलाडीलाई अगाडि जान दिँदैन। हामीले आज के का आधारमा परराष्ट्र नीति बनाएका छौँ? म आज परराष्ट्र मन्त्रीलाई सभामुख मार्फत सोध्न चाहन्छु, परराष्ट्र नीति हामी पञ्चशीलका आधारमा बनाएको हो कि पार्टीको कार्यकर्ताको मेनिफेस्टोको आधारमा हामीले परराष्ट्र नीति बनाएको? पञ्चशीलको आधारमा आज अमेरिका र नेपालको कूटनीतिक सम्बन्ध भएको झन्डै 76 वर्ष भएको छ सम्माननीय सभामुख महोदय। यसको पहिलो एउटा पञ्चशीलका आधारको म 2 नम्बर बुँदा पढेर सुनाउँछु। आन्तरिक मामलामा अहस्तक्षेप नीति बनाउने भनेर पञ्चशीलको आधार हुन्छ। पञ्चशीलको सिद्धान्तले कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने कुरालाई स्वीकार गर्दैन। हरेक देशको आफ्नै सार्वभौमिकता हुने भएकाले उनीहरू आफ्नो देशको शासन पद्धति र निर्णय प्रक्रियामा स्वतन्त्र हुन्छन्। यसले देशको आन्तरिक मामिला अहस्तक्षेपको नीति अङ्गीकार गर्दछ भनेको छ। अब सुन्नु सम्माननीय सभामुख महोदय, हाम्रो उच्च अदालतले निर्दोष ठहर गर्छ, क्यानले स्वीकृत गर्छ, आइसिसीले स्वीकृत गर्छ, अनि त्यो खेलाडीलाई भिसा लाग्दैन, अनि प्रधानमन्त्री र मन्त्री झन्डा हल्लाएर हिँड्न लाज लाग्दैन। आज देशको अवस्था यो अवस्था पुगेको छ सम्माननीय सभामुख महोदय। अब लेखौँ, अगाडि राखौँ, यहाँ अगाडि बोर्डमा मन्त्रीले गर्न हुने काम र गर्न नहुने काम। के मन्त्रीले स्टन्टबाज मात्र गर्ने हो? मन्त्रीले गर्ने काम के हो? अर्को कुरा सुनाउन चाहन्छु सम्माननीय सभामुख महोदय, 3 नम्बर बुँदामा पञ्चशीलताको सिद्धान्तमा लेखेको छ, शान्तिपूर्ण सहअस्तित्व स्वीकार गर्ने भनेको छ। यस मान्यताले कुनै पनि एक देशले अर्को देशको अस्तित्वलाई स्वीकार गर्दछ। यस सिद्धान्तको दृष्टिमा देश धनी हुनु वा गरिब हुनु वा ठुलो हुनु वा सानो हुनु, विकसित हुनु वा अविकसित हुनुले सहअस्तित्वको सिद्धान्तमाथि कुनै असर गर्दैन। हरेक देशले अर्को देशमाथि शान्तिपूर्ण सहअस्तित्वको आधारमा सम्बन्ध स्थापित गर्छ भनेर भनेको छ। के आज हाम्रो सम्बन्ध स्थापित बन्यो? एउटा अन्तर्राष्ट्रिय खेलाडीलाई आज भिजा दिएन सम्माननीय सभामुख महोदय। यो देशको पहिचान मेटिँदैछ। आज सिंहलाई खोरमा राखेर शिकार गर्न पठाइँदैछ, नेपालको बेइज्जत गरिँदैछ, नेपालको अस्तित्व खतरामा पर्दैछ। आज त सबै सांसदले बोल्नुहुन्छ होला सोचेको थिएँ मैले, सब मौन। यो देश त्यो भएर खेलकुद मन्त्रालय किन राख्ने सम्माननीय सभामुख महोदय? जब विश्वकप खेल्दाखेरि हाम्रा खेलाडीले खेल्न पाउँदैनन् भने त्यो खेलकुद मन्त्रालय राख्नुपर्ने, परराष्ट्र मन्त्रालय राख्नुपर्ने म त आवश्यकता देख्दिनँ। सम्माननीय सभामुख महोदय, पञ्चशीलताका आधारको अर्को 5 नम्बर बुँदामा पढेर सुनाउँछु।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, यो अन्तर्राष्ट्रिय राष्ट्रिय विषय भएको हुनाले मलाई 1 मिनट समय दिइयो। समानता र पारस्परिक लाभ भन्ने छ। यस मान्यताले हरेक देशबीच समानताका आधारमा सम्बन्ध स्थापित गर्ने कुराको वकालत गर्दछ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
सम्माननीय सभामुख महोदय, 1 मिनट मात्रै। हरेक देशले कूटनीतिक सम्बन्ध कायम गर्दा समानताका आधारमा गर्नेछ, पारस्परिक लाभलाई।
कहिलेकाहीँ के हुन्छ भने लोक मसँग छ, लोकप्रिय छु, त्यस कारणले गर्दाखेरि त्यो लोकप्रियता पनि एउटा सत्ता हो, त्यसको पनि एउटा ताकत हुन्छ। त्यो ताकतको कहिलेकाहीँ दुरुपयोग हुन्छ। त्यो ताकतको दुरुपयोग हुने विषयको सन्दर्भमा पनि यो संसदीय समितिले गर्ने कामसँग जोडिएको छ। त्यस कारणले गर्दा यो महत्त्वपूर्ण छ। यो सबैभन्दा महत्त्वपूर्ण किन छ भने केही 16-17वटा गिरोहले करिब करिब 3 खरबभन्दा बढी पैसा, तर त्यो पैसा बचत गर्ने मान्छेहरू 2 लाख, 5 लाख, 8 लाख, 10 लाख बचत गर्नेहरू, ती सानसाना बचतकर्ताहरू जो आज सडकमा आएका छन्, तिनको घरसँग जोडिएको छ, तिनको परिवारसँग जोडिएको छ, तिनको प्रतिष्ठासँग जोडिएको छ, कतिको घर बिग्रेको छ, कतिको परिवार बिग्रेको छ। मैले पटक पटक मेरो छिमेकीको यहाँ कथा सुनाएको छु। मेरो छिमेकी जस्ता ती हजारौँ मानिसहरू छन्, लाखौँ मानिसहरू छन् जो सम्माननीय सभामुख महोदय तपाईँको नेतृत्वमा रहेको यो सदनभित्र बनेको त्यो समितिले गर्ने कामको प्रतीक्षा गरिरहेका छन्। किनकि सरकारले नियमित रूपमा गर्नुपर्ने कामहरू गरेन, मेरो बचतको सुरक्षा गरेन, मैले बचत मेरो फिर्ता पाइनँ। तर अब सम्मानित सभामुखको नेतृत्वमा रहेको संसदभित्र बनेको समितिले गरेको कामबाट, यसले गरेको सिफारिसबाट मैले मेरो पैसा फिर्ता पाउँछु कि भनेर कुरेर बसिरहेका छन्। तिनले न्याय पाउनुपर्छ। तिनको न्याय पाउने कुरासँग यो जोडिएको छ। तिनको कानुनी हकसँग यो कुरा जोडिएको छ। त्यसका निम्ति पनि समितिको काम महत्त्वपूर्ण छ। यो समितिको काम नेपालमा जस्तो सुकै अवस्थामा पनि कानुनको शासन तलमाथि हुँदैन भन्ने कुरासँग जोडिएको छ। यो बेलामा र योसँग यति धेरै हाँगा फैलिएर आएको छ, यो पटक यति धेरै एउटा सजिलो बाटो जान्थ्यो होला सायद सबै कुरा ठिकठाक भएको भए। यसले प्रेसको स्वतन्त्रतादेखि लिएर यति धेरै नयाँ नयाँ विषयहरू यसभित्र ल्याएर योसँग आएर गिजोलिएको छ। अझ थप गिजोल्दै जाने कुराहरू हामीहरू देखिरहेका छौँ। यी सबै कुराहरूको सन्दर्भमा यो संसदीय समितिले यी सबै कुराहरूको बीचबाट आफूलाई निकाल्छ, दिएको समयभित्र काम पुरा गर्छ भन्ने हामी विश्वास राख्छौँ। र समितिलाई काम गर्न छाडिदिएर अब हामी अरू विषयमा प्रवेश गर्न चाहन्छौँ। आजबाट बजेटमा छलफल छ। हामी बजेटको यो छलफलका केही कुरा अगाडिको बजेटको सैद्धान्तिक छलफल लगायतका केही ठाउँहरूमा हामीले आफ्नो मतहरू राख्न पाएनौँ, तर हामी बजेट सरकारले ल्याएको बजेट हामीले सुन्यौँ। यी बजेटको बारेमा आजबाट हामी जमेर छलफल गर्न चाहन्छौँ। हाम्रा मतहरू राख्न चाहन्छौँ, हाम्रा भिन्न मतहरू राख्न चाहन्छौँ, हाम्रो सुझावहरू, हाम्रो अपेक्षाहरू, हाम्रा आशंकाहरू, हाम्रा प्रश्नहरू हामी राख्छौँ नै। यति मात्र होइन, हामीले पनि राख्नुपर्ने, राख्न नपाएका थुप्रै विषयहरू छन्। हामीलाई विपिन जोशीको बारेमा सरकारलाई बोलाएर प्रश्न सोध्नुपर्नेछ। हामीलाई रुसमा सेनाको रूपमा भर्ती भएका हाम्रो नेपाली साथीहरूको बारेमा सोध्नुपर्नेछ। हामीलाई अनसन बसिरहेको त्यो अपाङ्गता भएको व्यक्तिको, हाम्रो दीपक अधिकारीको बारेमा हामीलाई यहाँभित्र आएर यहाँ मान्य मन्त्रीजीलाई बोलाएर, सम्मान्य प्रधानमन्त्रीलाई बोलाएर सोध्नुपर्नेछ। हामीलाई चुरे विनाशको विषयलाई लिएर खाली गाग्री बोकेर, खाली बाल्टिन बोकेर सडकमा आन्दोलनमा आएका ती आन्दोलनकारीहरूको पक्षबाट यहाँ सरकारलाई प्रश्न सोध्नुपर्नेछ र आरोप मात्र लगाउनु पर्ने छैन, किनकि हामी पनि त्यसका साझेदार हौँ। कहीँ न कहीँ गल्ती कमजोरी हामीले पनि गरेका छौँ। त्यसको समाधान खोज्ने कुरामा सरकारसँग बसेर सल्लाह गर्नुपर्नेछ। दुधको किसानले भुक्तानी नपाएको विषयको सन्दर्भमा सरकारलाई सोध्नुपर्नेछ। निर्माण व्यवसायीले भुक्तानी किन नपाइरहेको, यसका बारेमा पनि सरकारलाई सोध्नुपर्नेछ। सगरमाथामा चाप बढेको कारणले गर्दा प्रत्येक दिन मरेका मानिसहरूको लास उठाएर ल्याउने मात्र होइन, सगरमाथाको आरोहणको बारेमा नयाँ सोच बनाउने विषयको बारेमा छलफल गर्नुपर्नेछ। अनि सँगसँगै केही दिनबाट सुरु हुने मनसुनले जुन एउटा आतङ्क मचाउनेवाला छ, त्यसको बारेमा सरकारको तयारी छ, यसका बारेमा छलफल गर्नुपर्नेछ। र अन्त्यमा सम्माननीय सभामुख महोदय, यो सदनमा केही विधेयकहरू समितिमा छन्, चाहे त्यो निजामती कर्मचारीसँग जोडिएको विधेयक होस्, चाहे त्यो शिक्षासँग जोडिएका विधेयकहरू हुन्। म नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट यो बजेट सत्रको आजको यो दिनमा सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई आग्रह पनि गर्न चाहन्छु, आश्वस्त पनि पार्न चाहन्छु। सरकार ठिक ढङ्गले आओस्, सरकार आग्रहबाट मुक्त भएर आओस्, जिम्मेवारी बोधका साथमा आओस्। काङ्ग्रेस 24/7 काम गर्न तयार छ। अस्ति सदन जति दिन अवरुद्ध भए त्यसको क्षतिपूर्ति गर्ने गरिकन हामी दिन रात नभनिकन काम गर्न तयार छौँ, किनकि हामी चाहन्छौँ यो सत्रबाट हिजो पारित हुन नसकेका जति पनि विधेयकहरू छन्, चाहे त्यो निजामतीसँग जोडिएको होस्, चाहे जुन पनि विधेयकहरू, शिक्षा विधेयकहरू, यी महत्त्वपूर्ण तत्काल टुङ्गाउनुपर्ने विधेयकहरूका सन्दर्भमा हामी काम गर्न तयार छौँ। हामीसँग हामी काम गर्न तयार भएको हाम्रो यो आतुरताको, हाम्रो यो जिम्मेवारी बोधको उपयोग कसरी गर्ने, यो कि सम्माननीय सभामुख महोदयले जान्ने कुरा हो कि सरकारका सम्माननीय प्रधानमन्त्रीले जान्ने कुरा हो। यही कुरा आग्रह गर्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
अब मान्य सदस्य।
सामान्य परिवारले उच्च शिक्षा हासिल गर्न सक्ने अवस्थाबाट धेरै धेरै टाढा गइरहेको छ। ठुलो धनराशि खर्च गरेर पनि उच्च शिक्षा हासिल गर्न नसक्ने, प्राविधिक शिक्षा प्राप्त गर्न नसक्ने यो खालको वातावरण बनिरहेको छ। र हामी जनतालाई शारीरिक र मानसिक हिसाबले स्वस्थ बनाउन चाहन्छौँ, तर आज स्वास्थ्य क्षेत्र, अस्पतालहरू, उपचारहरू जनताको पहुँचबाट धेरै टाढा बनेको हामीले देखेका छौँ। सरकारी अस्पतालको चाहिँ विस्तार गर्नुपर्नेछ, धेरै अस्पतालहरूमा बेड विस्तार गर्नुपर्नेछ, त्यहाँ प्राविधिकहरू विस्तार गर्नुपर्नेछ, त्यहाँ प्रविधिहरू विस्तार गर्नुपर्नेछ, त्यहाँ मेसिनहरू विस्तार गर्नुपर्नेछ। तर त्यतातर्फ हाम्रो ध्यान कम गइरहेको छ। अहिले पनि बजेटमा हामीले सरसर्ती हेर्दा यस्ता कमीहरू देखिएको छ। पोखरालाई पर्यटकको राजधानी घोषणा गरिएको छ, तर अहिलेको बजेटमा त्यो पोखराको राजधानी पोखरा पर्यटकको राजधानी बन्छ कि बन्दैन भन्ने प्रश्न उठेको छ। आज यस्ता धेरै विषयहरू हामीले उठाउनु पर्ने विषयहरू थाँती रहेका छन् र यो बजेटमाथि हामी छलफल गर्ने समयमा छौँ र यो बजेटमाथि छलफल गर्दा यी अनेक विषयहरू अझ सँगसँगै अहिले वर्षा सुरु भएको छ र धेरै ठाउँमा असिना पानीले बाढी पहिरोले समस्या भइरहेको छ र त्यो विपद व्यवस्थापन गर्नेतर्फ हामी सबैको ध्यान जान जरुरी छ।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु। मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद, नमस्कार।
माननीय श्री माधव सापकोटा, समय 7 मिनेट।
सम्मान्य सभामुख महोदय, लामो समयको संसदको गतिरोधपछि गतिरोधलाई चिर्दै आजदेखि हामी नियमित लयमा संसद सञ्चालन गरिराखेका छौँ। संसदलाई लयमा फर्काउनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा सरकारको गठबन्धनमा रहेका राजनीतिक दलका नेताज्यूहरू, प्रमुख प्रतिपक्षी लगायत सबैले एउटा सहमति कायम गरेका छौँ। म यो सहमतिलाई इमान्दारिताका पूर्वक कार्यान्वयन गर्दै देश जनताले हाम्रा प्रति सुम्पिएका जिम्मेवारीहरूलाई कुशलतापूर्वक निर्वाह गर्नका निमित्त एकपटक सबैलाई अनुरोध गर्न चाहन्छु। हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट विशेष समितिले गम्भीरतापूर्वक छानबिन गर्नेछ र हामी संसदलाई प्रभावकारी रूपमा सञ्चालन, व्यवस्थापन र निकै महत्त्वपूर्ण विधेयकहरू पाइपलाइनमा छन्, यसलाई सम्पादन गर्नका निमित्त यो संसद सफल रहनेछ भन्ने कुरा विश्वास व्यक्त गर्न चाहन्छु। सँगै सम्माननीय प्रधानमन्त्रीज्यूले र सरकारले बजेट प्रणालीमा भएको कर्मकाण्डी प्रणाली, यसलाई विधि मात्रै पुर्याउने, रित मात्रै पुर्याउने जुन प्रचलन थियो त्यसलाई क्रमभङ्ग गरेर संसदको सार्वभौम अधिकारलाई गहन ढङ्गले बहस गर्न पाउने र त्यसबाट नयाँ विचारहरू, नयाँ कार्यक्रमहरू र दृष्टिकोणहरू अगाडि आयो भने संशोधन परिमार्जनको समेत व्यवस्था गर्ने गरिकन गत वर्ष प्रधानमन्त्रीज्यूले यही संसदमा उद्घोष गर्नुभयो र त्यसको व्यवस्था गरिएको थियो। विडम्बना, राजनीतिक घटनाक्रम नयाँ ढङ्गले अगाडि आयो, संसदमा एउटा मुठभेडको स्थिति सिर्जना भयो र हामीले नीति कार्यक्रममा प्रभावकारी ढङ्गले बहस, छलफल, अन्तर्क्रिया गर्न पाएनौँ। यो हामी आजदेखि बजेटका बारेमा छलफल गर्दैछौँ। म के अपिल गर्न चाहन्छु र विश्वास राख्न चाहन्छु भने हामीले नीति कार्यक्रममा जुन अवसर प्राप्त गरेका थियौँ त्यसलाई हामीले एचिभ गर्न सकेनौँ। त्यो छुटेको विषयलाई बजेटका बारेमा छलफल गर्ने दौरानमा समेत हामी समावेश गर्ने गरिकन बहसलाई रचनात्मक र विषयवस्तु केन्द्रित बनाउनका निमित्त समेत मेहनत गर्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, विनियोजन विधेयक 2081 को सिद्धान्त र प्राथमिकताको बुँदा नम्बर 13 मा दिगो विकास र जलवायु परिवर्तन भन्ने शीर्षक दिएर सरकारले प्राथमिकताका साथ यो विषयलाई उठान गरेको थियो। नीति कार्यक्रम 2081 को बुँदा 66, 67, 68 र 69 गरी चारवटा बुँदामा जलवायु परिवर्तनका असर प्रभाव र त्यसका न्यूनीकरणका उपायका बारेमा व्यवस्था गरिएको छ। 68 नम्बर बुँदामा राष्ट्रपति जलवायु परिवर्तन व्यवस्थापन कार्यक्रम भनेर व्यवस्था गरिएको छ र त्यसको व्याख्या समेत गरिएको छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा आजदेखि हामी बहस गर्दैछौँ। त्यो वक्तव्यको बुँदा 249, 50 र 51 तीनवटा बुँदामा व्यवस्था गरिएको छ र 250 बुँदामा हिमाल जोगाउँ मानवता बचाउँ भनेर आयो, त्यसको व्यवस्था गरिएको छ। भर्खरै गत 9 र 10 गते जेठ 9 र 10 गते चन्द्रागिरीमा नेपाल सरकारको आयोजनामा International Expert Dialogue on Mountains, Peoples and Climate Change भनेर एउटा अन्तर्राष्ट्रिय प्रकारको डायलगको आयोजना नेपाल सरकारले गर्यो। यस्तो प्रकारको यो सम्बन्धमा नेपाल सरकार आफै आयोजक भएर सम्पन्न गरेको यो पहिलो कार्यक्रम थियो र यसले संसारभर एउटा सकारात्मक सन्देश दिएको मैले ठानेको छु। हामी दुईवटा संसदका 22 जना मान्य सदस्यहरू यो कार्यक्रममा सहभागी थियौँ।
25वटा राष्ट्रहरूबाट सहभागिता थियो। बङ्गलादेश, भुटान लगायतका देशका मन्त्रीज्यूहरूको उपस्थिति थियो। 250 जना सहभागी रहेको विज्ञ र नीति निर्माताहरूको यो बहसले 6वटा बुँदामा एउटा निष्कर्ष दिएको छ र त्यसमा मैले समयको अभावले सबै कुरा त राख्न सकिनँ। खास गरिकन हिम श्रृङ्खला र पहाडहरू मानव जगतका निमित्त असाध्यै महत्त्वका विषयहरू हुन् र जलवायु परिवर्तनको असरले यसलाई निकै धेरै ठुलो प्रभाव तुल्याइराखेको छ। यसले हिमालदेखि समुद्र सतहसम्मको मानव जीवनलाई प्रत्यक्ष रूपमा असर गरेको छ र यसका बारेमा समयमै हामी सतर्क रहने र यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरणको अभियानमा नलाग्ने हो भने सिङ्गो मानव जीवन जोखिममा छ, खतरामा छ भनेर 7वटा बुँदामा त्यसले एउटा निष्कर्ष दिएको छ। त्यसैले म यो सिङ्गो संसदमा यो विषयलाई पनि छलफल।